बसबाट जान खोजेको तर बसले मेरो यो बसमा जान नपाइसकेपछि चाहिँ म वासिङली फुलको स्वाद आउँछ, पुरै फुल।
我姓李。
यति लामो गाडीमा लिफ्टमा गएर चाइनाको हिस्ट्री चाहिँ एकदमै धेरै पुरानो। यो बाटोभरिमा तिमीले कुनै पनि मान्छेहरू यताहरू त केही पनि छैन। लाइफ चेन्जिङ डिसिजन रहेछ। पसलहरू होटल केही पनि नभेटेर कति किलोमिटरसम्म सिधा छ भने नि बिहानको अहिले 1:30 भएको छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई and welcome back to my channel. म अहिले यो सोनपाङ काउन्टीमै छु र म यहाँको बस स्टेसनमा छु। म बसबाट जान खोजेको तर बसले मेरो यो साइकल लान मिल्दैन भनिरहेछ। 10:30 को बस थियो त्यो, जुन म सिटी जानुपर्ने, दिनमा एउटा मात्रै बस छुट्दो रहेछ। अनि त्यो बसले लानु मिल्दैन भन्यो कि यत्रो साइकल अट्दैन भनेर भन्यो। त्यही भएर म यहाँ बसिरहेको छु, के गर्ने भनेर। पुलिस दाईहरू पनि आउनु भएको छ। अनि त्यो मेरो होस्टेलको दिदीले पनि यहाँ कल गर्नुभएको थियो, सबै आएर तर पनि यहाँनिर साइकल चाहिँ बसमा हाल्न नमिल्ने, अट्दैन भनेर ड्राइभरले रिसाएर ह्यान त्यान सबसँग रिसाएर पुलिससँग मसँग त्यो होस्टेलको दिदीसँग सबैसँग रिसाइरहेको थियो। सो यसलाई चाहिँ अब कसरी लाने भन्ने कुरा मात्रै छ। यहाँ म बसिरहेको छु, पुलिस दाईहरू अगाडि हुनुहुन्छ। यहाँबाट पुलिसले चाहिँ ट्याक्सीमा चाहिँ एउटा सिटीसम्म लाने रे, लगभग 10 किलोमिटरसम्म। अनि त्यसपछि त्यहाँबाट चाहिँ ठुलो ट्रकमा हालेर पठाउँछौँ भनेर भन्नुभएको छ। हेरौँ के हुन्छ, म अपडेट दिने नै गर्छु। अहिले 10:30 भइसक्यो, त्यो बस सायद गइसक्यो होला मलाई छोडेर। फाइनल्ली बसमा जान नपाइसकेपछि चाहिँ मलाई पुलिस दाईहरूले चाहिँ ट्रकमा रोकिदिनु भएको छ। यो यस्तो ठुलो ट्रक छ नि, अनि यस्तो ट्रकले चाहिँ मैले रोक्छ भन्ने सोचेको थिइनँ। तर यहाँनिर त पुलिसहरू देखेपछि त अब अलिकति उयो भइहाल्छन् होइन, जस्तो सुकै ठुलो ट्रक भयो नि, जस्तो सुकै अलिकति इमर्जेन्सी भयो भने रोक्ने रहेछन्। अनि म जाँदैछु, यो एकदमै ठुलो खालको ट्रक छ। अनि ड्राइभर दाई उहाँ हुनुहुन्छ, यस्तो खालको छ। उहाँ पछाडि चाहिँ सुत्नु हुँदो रहेछ। यस्तो छ। यहाँबाट लगभग 80-90 किलोमिटर जति होला। हेलो, निच्यासम्म मिन्च
我姓李。
वासिङली सेसे सेसे।
啊。
यहाँबाट 80 किलोमिटर एकदमै तातो छ, आरामले जानुपर्छ यहाँबाट। मैले चाहिँ दाइलाई पानी मागेको थिएँ, तर उहाँले चाहिँ यो दिनुभयो कि यो। अनिखेर मैले गुगलमा ट्रान्सलेट गरेर हेरेको यो के रहेछ भनेर, लास्टमा चमेली चिया अरे के यो। फुलको स्वाद आउँछ, पुरै फुलकै बनाएको होला सायद। यहाँ अगाडि फुल छ, त्यसकै स्वाद आउँछ पुरै चमेली चिया। म यति लामो गाडीमा लिफ्टमा गइरहेको छु कि मलाई यो पछाडिको भाग चाहिँ थप्या हो कि जस्तो लाग्छ, जुन यो एक्स्ट्रा टायरहरू छ, नत्र त यत्रो लामो छ नि यो। है, यसमा दुई दुईवटा ट्रकहरू अटिरहेछ, कतिवटा, दुई तिनवटा रहेछ, एउटा दुईवटा तिनवटा, तिनवटा ट्रक। र मेरो साइकल चाहिँ यहाँनिर छ। बिजोग चाहिँ बिजोगै भएको साइकल मेरो, पानी सबै पोखिरहेको रहेछ, यो पुरै घिस्रिरहेछ, तैपनि जानै पर्ने छ, के गर्नु। हिल्लै धुलै धुलो मैलै मैलो हुन्छ होला त्यो। एउटा सुविधाको लागि एउटामा कम्प्रोमाइज गर्नै पर्छ भन्ने भयो। यहाँ खाना खानको लागि रोक्नु भएको छ त्यो दाइले चाहिँ। यस्तो छ। यो चाहिँ एउटा रेस्टुरेन्टमा आएको छु म होइन, यहाँनिर चाहिँ खाना खाने ठाउँ रहेछ। यो पुरै ड्राइभरहरू यहाँनिर खाना खाने रहेछन्। अनि यहाँको ड्राइभरहरूको फेस चाहिँ सबैको डिफ्रेन्ट छ कि, मतलब यिनीहरू चाइनिज जस्तै लाग्दैन कि, पुरै सबै थोक डिफ्रेन्ट छ कि। मतलब फेसदेखि लिएर दारी जुङ्गा छ होइन, मतलब तिनीहरूलाई अब मुस्लिम पनि भन्न मिलेन, अब त्यस्तो खालको पनि छैनन् कि, फेरि सब नेपाली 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 टाइपको छन् कि त्यस्तो खालको। अनि यहाँनिर चाहिँ यो एउटा चिया दिनुभएको छ मलाई, के भन्ने चिया भन्ने कि अब के भन्छ यसलाई, यस्तो छ। न मुस्लिम लाग्छ न उयो लाग्छ कि, मतलब चाइनिज लाग्छ, के हुन् के हुन्, लाइक अब त्यस्तो खालको के। उहाँहरू चाहिँ त्यस्तो जातिका हुनुहुँदो रहेछ कि मैले निबोर भन्यो भने पनि बुझ्नु हुँदो रहेनछ क्या। मलाई त अचम्म लागिरह्यो, मतलब हामीले सोचेभन्दा कति ठुलो छ के संसार। अझ हेर्दै जाने घुम्दै जाने हो भने त कति हामीले कुराहरू पत्ता लगाउँछौँ होला के। यहाँनिर रसियन बस्दा रहेछन्, मङ्गोलियन बस्दा रहेछन्, त्यसपछि तुर्किसको त्यो सानो अब एउटा जाति उगिस भन्ने कि के भन्ने एउटा जातिको समूह बस्दो रहेछन्।
थुप्रै रहेछन् यो सिजाङमा चाहिँ, थुप्रै जातिका मान्छेहरू बस्दा रहेछन्, जुन म यहाँ लिस्ट लेखिदिन्छु अहिले। र उहाँ चाहिँ खाना खाएर आइसक्नुभयो, मैले केही पनि खाइनँ त्यहाँनिर चाहिँ, मसँग ब्रेडहरू यताउति थियो, म उतै पुगेर केही खान्छु। यहाँनिर चाहिँ फेरि एकछिन रोक्नु भएको छ, सायद ड्राइभर दाइ अलिक टायर्ड हुनुभयो होला। हिजोको त्यो डिसिजन चाहिँ, जुन फर्केर जाने डिसिजन चाहिँ त्यो एकदमै लाइफ चेन्जिङ डिसिजन रहेछ। नत्र यहाँ बस्तीहरू यताउति त केही पनि भेटिरहेको छैन मैले, एक दुईवटा घरहरू चाहिँ देखिरहेको छु, त्यति हो।
是大的，伢个清理一下，清理一下，我把渣头关了一下，又开了一下，然后你想死。
यो 86 किलोमिटर चाहिँ कभर गरिसक्यौँ, तर उहाँ दाइ चाहिँ यो सिजाङ भन्ने ठाउँ जाँदै हुनुहुन्छ कि, अनिखेर उहाँले चाहिँ यो लेन्जाओ भन्ने ठाउँ हुँदै जाँदै हुनुहुन्छ। अनि त्यसपछि मलाई चाहिँ मैसँग हिँड, यो बाटोमा चाहिँ मान्छेहरू केही पनि भेटिँदैन सय सय किलोमिटरसम्म भनेर भन्नुभयो कि। अनिखेर त्यो लेन्जाओ भन्ने ठाउँबाट चाहिँ सिनिङ नजिकै नजिकै पनि छ, अनि त्यसपछि म तिमीलाई त्यहाँसम्म छोडिदिन्छु भनेर भन्नुभयो। लेन्जाओ चाहिँ गाङ्सु प्रोभिन्समा पर्दछ, अनि त्यहाँबाट सिनिङ नजिकै छ। यस्तो छ कि ठाउँ पनि यहाँनिर यस्तो छ नि, यहाँ घरहरू अलिअलि भेटिन्छ होला। बिहानदेखि यो ट्रकमा छु, रोडमा हिँड्ने मान्छे एकजना पनि छैन कि, त्यस्तो खालको ठाउँ छ। जोस् मलाई पछि सिनिङ पछि चाहिँ म ट्रेन लिन्छु भनेर सोचिरहेको थिएँ, किनभने मङ्गोलिया पुग्नको लागि टाइम पुग्दैन। अनिखेर म ट्रेन लिन्छु सिनिङबाट चाहिँ इनर मङ्गोलियासम्मको लागि ट्रेन लिन्छु भनेर सोचेको थिएँ। लिनु पर्दैन जस्तो लागिरहेछ मलाई। सिनिङमा सायद चाँडै पुग्छु कि, हेरौँ आज लेन्जाओ भन्ने ठाउँ कति बजे पुगिन्छ। उहाँले चाहिँ 8 बजे पुगिन्छ भनेर भन्नुभएको छ। सो बिहानदेखिको दृश्य यस्तै मात्रै छ के, एकदमै डरलाग्दो ठाउँ रहेछ। देख्न सकिन्छ कति टाढा टाढासम्म पनि त्यो जनावरहरू, त्यो याक हो कि के चरिरहेको मात्रै देखिन्छ के, मान्छे हिँडेको घरहरू पनि सानसाना त्यो झुपडी जस्तो देखिन्छ, अरू त केही पनि छैन। मैले त्यो बसमा त्यो साइकल राख्ने उयो ठाउँ नपाएर पनि राम्रै गरेछु जस्तो लागिरहेछ। अनि त्यसपछि जस्तो 86 किलोमिटर मात्रै होइन, अझै धेरै कति लामो लामो किलोमिटरसम्म पनि मान्छेहरूको बसोबास नभएको देख्दा चाहिँ खुसी लाग्यो उहाँलाई भेटेर। यस्तो ठाउँमा आएर चाहिँ हामी एकछिन रोकिएका छौँ। यहाँनिर पसलहरू होटल केही पनि नभेटेर यो जुन घरहरू छ यो पनि मान्छे बस्ने घर जस्तो छ। अनि यहाँनिर एउटा यो नुडल्स दिनुभएको छ मलाई, यो खाँदैछौँ। अनि उहाँले पनि नुडल्स नै खाँदै हुनुहुन्छ। यस्तो छ, यस्तो ठाउँमा आएर यसरी खाएर बसिरहनु परेको छ क्या। यहीँनिर यस्तो छ, रमाइलो छ जिन्दगी, जे होस् हरेक कुराको एक्सपिरियन्स गरिएछ। यहाँबाट लगभग 400 किलोमिटर बाँकी छ यो लेजाओ भन्ने ठाउँ पुग्नको लागि। त्यो चाहिँ ग्वाङसी प्रोभिन्सको सायद क्यापिटल पनि हुनसक्छ। र दाइ जाँदै हुनुहुँदो रहेछ चाहिँ सिजाङ जाँदै हुनुहुँदो रहेछ, त्यहाँको क्यापिटल। लगभग 3 दिन लाग्छ भनेर चाहिँ भन्नुभएको छ, अझै 3 दिन लाग्छ अरे। यस्तो लामो लामो टुर हुन्छ यहाँनिर। अनि त्यसपछि बाहिर निस्किन मिल्ने अवस्था नै छैन के, धन्न मैले यत्रो लामो लिफ्ट पाएँ, नत्र त सम्भव नै थिएन यहाँनिर चलाउनलाई त, कुनै पनि सम्भव रहन्छ। हावा यस्तो लागिरहेछ नि बाहिर, कुरै छोडिदिउँ। मतलब 5-7 दिन लाग्थ्यो होला मलाई त्यो सिनिङ भन्ने ठाउँ पुग्नलाई यदि उहाँले लिफ्ट नदिनु भएको भए। धन्न पाइयो र सजिलै जाँदैछु। जे होस् मलाई चाहिँ हरेक दिन मतलब जोसुकैबाट होस् राम्रो भइरहन्छ क्या। So lucky person.
哎，不过他们骑行的嘛，也是满世界跑着玩的嘛。哎，不是说。
यहाँबाट चाहिँ लन्च गरेर चाहिँ हामी निस्किएका छौँ र अब 5 घन्टा लाग्छ यहाँबाट। लगभग अहिले 5 बजेको छ भनेपछि लगभग 10, अब 1 घन्टा एक्स्ट्रा राख्यो भने नि 11 बज्ला सायद। यहाँनिरको यस्तो छ, यो भेडा बाख्रा चराउनेहरू शरीरको कुनै पनि एउटा पनि उयो हुन्छ नि, सबै छोपेर हिँड्ने कि, आँखा बाहेक अरू सबै छोपेर हिँड्छन्, त्यस्तो छ अवस्था यहाँ।
不卡不勒，无束缚，抑菌内胆，吸湿排汗，再也不用担心闷汗。
专业性。
अहिले बेलुकाको 6 भइसकेको छ होइन। अनि यो बाटोहरू कति किलोमिटरसम्म सिधा छ भने नि, मलाई त यो पुरै यस्तो हिसाबले त यो सेन्ट्रल एसिया जस्तो लाग्छ क्या, पुरै सिधै कहाँ कजाकस्तान, किर्गिस्तान कहाँ कहाँसम्म पुगिन्छ होला यही बाटो हुँदै के। अलि अगाडिदेखि चाहिँ पुरै डाउन हिल थियो कि, लगभग 19 किलोमिटर चाहिँ ओह्रालो रहेछ। 19 किलोमिटर ओह्रालो भनेको आम्मामा कति चाहिँ मिटर हाइटमाथि आइएछ त। अहिले लगभग 7 नै भइसकेको छ। हेरौँ त्यो सिटी लगभग 10-11 बजे पुगिन्छ होला। रातको अहिले बिहानको अहिले 1:30 भएको छ। अनि त्यो दाइले चाहिँ मलाई यो लेन्जाओ भन्ने सिटीमा ल्याएर छोडिदिनु भएको छ र उहाँ चाहिँ जानुभएको छ। उहाँ अर्कै तिब्बत साइडतिर जान्छु भनेर जानुभयो। अब म पनि जाने भने भए चाहिँ उहाँले लाने हुनुहुँदो रहेछ। जस यस्तो ठाउँमा ल्याएर छोडिदिनु भएको छ। यहाँ एउटा पार्क पनि रहेछ। म यहाँ टेन्ट लाएर सुत्दैछु। गाडीको आवाजात हुने रहेछ। यो पुरै ठुल्ठुलो ट्रकहरूकै अलिकति टर्निङ पोइन्ट नै रहेछ जे होस्। र यहाँबाट मेन सिटी पुग्नको लागि लगभग अझै 20-30 किलोमिटर नै होला। त्यही भएर आज म यहीँनिर टेन्ट लाएर सुत्दैछु। आजलाई शुभरात्रि। एकदमै जाडो छ यहाँ त। हिजो चाहिँ म यस्तो ठाउँमा आएर सुतेको रहेछु। पुरै यो ट्रकहरूको चाहिँ उयो गर्ने ठाउँ रहेछ, यस्तो एक राउन्ड लाउने ठाउँ रहेछ। जब उताबाट आउँदाखेरि चाहिँ यो ट्रकहरू एक राउन्ड लाएर अनि उतातिर जाने रहेछ, उता मेन तिब्बततिर। र यताबाट चाहिँ त्यो लेन्जाओ भन्ने सिटी पुगिन्छ, मेन सिटी सेन्टर। यस्तो पार्कमा सुतेको थिएँ रातभरि, गाडी आएर यस्तो डिस्टर्ब भएको थियो। त्यही पनि अहिले लगभग 9:30 भइसकेको छ। मजाले 6 घन्टा जति सुतियो भनौँ न। म जाँदैछु अब लेन्जाओ सिटी सेन्टर र यो भिडियोलाई म यहीँनिर इन्ड गर्दैछु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। र यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ गोफन्डमीमा गएर सहयोग गर्न सक्नुहुन्छ। लिङ्क चाहिँ पिन कमेन्टमा मिल्नेछ। आजलाई तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।